मित्रहरू, हिजो हामीले लेवीको किताब 5 अध्याय पढेको थियौँ, जहाँ हामीले पाप बलि चढाउनु पर्ने कारणहरूको बारेमा पढेको थियौँ। आज हामी लेवीको किताब 6 अध्याय पढ्नेछौँ, लेभिटिकस च्याप्टर 6। 1। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 2। कुनै व्यक्तिले पाप गर्छ भने र परमप्रभुको विरोधमा अपराध गर्छ भने, अर्थात् त्यससँग राख्न दिएको चीज, बन्धक वा लुटको मालको विषयमा आफ्नो छिमेकीसँग झुट बोलेको छ भने अथवा आफ्नो छिमेकीलाई धुतेको छ भने। 3। अथवा त्यसले हराएको माल भेटाएको छ र यसको विषयमा झुट बोल्छ र झुटको शपथ खान्छ भने, ती सबै कुराहरूमध्ये कुनै एउटा गरिकन त्यस मानिसले पाप गर्छ भने। 4। तब यस्तो हुनेछ, त्यसले पाप गरेको हुनाले त्यो दोषी भएको छ। यसैले जुन कुरा धुतेर त्यसले लिएको छ वा जुन कुरा छलछाम गरेर त्यसले प्राप्त गरेको छ वा जुन कुरा त्यसलाई राख्न दिएको छ वा जुन हराएको कुरा त्यसले भेटाएको छ, यस्तो कुरा त्यसले फर्काइदियोस्। 5। वा जुन कुराहरूको विषयमा त्यसले झुटो शपथ खाएको छ, ती सबै कुराहरू पनि त्यसले त्यो कुरा जम्मै फर्काइदियोस् र त्यसमाथि त्यसको पाँचौं भाग थपिदियोस्। अनि त्यसको दोष बलि चढाउने दिनमा त्यसले सामान जसको हो उसलाई त्यो दियोस्। 6। अनि त्यसले आफ्नो दोष बलि परमप्रभु कहाँ ल्याओस्, अर्थात् तिमीले तोकेको दाम अनुसार त्यसले दोष बलिका निम्ति बगालबाट एउटा निष्कोट भेडा पुजारी कहाँ ल्याओस्। 7। अनि पुजारीले परमप्रभुको सामु त्यसका निम्ति प्रायश्चित गरोस्, अनि ती सबै कुराहरूमध्ये जुन कुरामा त्यसले अपराध गरिकन त्यो गरेको छ, सो त्यसलाई क्षमा गरिनेछ। सो मित्रहरू, हामीले यो लेवीको 6 अध्यायको 1 देखि 7 सम्म के पायौँ भने, यदि कुनै पनि मानिसले चाहिँ यहाँ लेखिएको जस्तो कुराहरू अनुसार उसले गरेको खण्डमा चाहिँ उसले दोषी मात्र नहुने रहेछ, उसले चाहिँ भरपाई पनि तिर्नुपर्ने रहेछ। अनि यो पुजारीले तोकेको जति तोकिन्छ, अर्थात् उसलाई भरपाई तिर्नुपर्ने, कति गुणा तिर्नुपर्ने भन्ने कुरा हामीले यहाँ पायौँ। उसले अपराध त अब दोष त उसले दोषी त भयै भयो, तर उसले त्यो चाहिँ 5 गुणा फर्काइदिनु पर्ने रहेछ है त मित्रहरू। उसले जति पनि उसले आफ्नो छिमेकीको हगि आफ्नो कोही मित्रको या कुनै चिजहरू उसलाई राख्नु दिएको छ भने हगि यदि उसले अब उसले त्यो के गरेर छलछाम गरेर अर्थात् छल गरेर हरायो भन्ने जस्तो बहानाहरू बनाएर या मैले देखिनँ, के अरे मैले के गरेँ, म यसको यो कुराको निम्ति म के छु, अन्जान छु भन्ने जस्तो कुराहरू उसले गरेको छ भने चाहिँ के हुने रहेछ, ऊ त दोषी ठहरियो ठहरियो, तर उसले त्यो उसको चिजहरू फर्काइ पनि दिनुपर्ने रहेछ। साथसाथमा उसले त्यसको के पनि गर्नुपर्ने रहेछ, भरपाईको साथसाथै उसले त्यो चिजको चाहिँ उसले के गर्नुपर्छ, यसलाई हामी मार्क गरौँ मित्रहरू, पाँचौँ भाग, त्यसको पाँचौँ भाग 5 गुणा बढी उसले थपिदिनु पर्ने रहेछ, यहाँ थपिदियोस् भनेको छ है त मित्रहरू है। सो यो चाहिँ एउटा नियम छ, यो विधि रहेछ है त मित्रहरू। हामी तल पढ्दै जाउँ। होम बलिको नियम। अब होम बलिको नियम चाहिँ कस्तो रहेछ है त, हेरौँ है। 8। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो, हारुन र उसका छोराहरूलाई यसो भन्दै आज्ञा गर, होम बलिको नियम यो हो, यो होम बलि हो। यो होम बलि चाहिँ रातभरि बिहानसम्म वेदीमाथि भएको आगोमाथि जलिरहन्छ अनि वेदीको आगो त्यसमा जलिरहोस्। सो होम बलि के हो भन्ने कुरा हामीले अघिबाटै पढ्यौँ, तर यहाँ चाहिँ अब के रहेछ, होम बलि चाहिँ त्यसको नियम चाहिँ बिहानसम्म होम बलि चाहिँ के गर्नुपर्ने रहेछ, आगोमाथि जलिरहनु पर्ने रहेछ है त, त्यो वेदीमाथि। अनि होम बलि किन चढाइन्छ भन्दाखेरि विशेष गरेर पापको निम्ति, अघि पाप क्षमाको निम्ति, परमेश्वरसँग ठिकठाक सम्बन्ध ठिकठाक बनाउनको निम्ति अनि समर्पणको निम्ति चाहिँ यो होम बलि चढाइने गरिन्थ्यो कि। अनि यो होम बलि चाहिँ बिहानसम्म जलिरहनु पर्ने रहेछ वेदीको आगोमा है त मित्रहरू। 10। अनि पुजारीले आफ्नो मलमलको वस्त्र पहिरोस् र आफ्नो शरीरमाथि आफ्नो मलमलको ठुटे सुरुवाल लगाओस् अनि उसले आगोले वेदीमाथि होम बलिलाई भस्म पारेको खरानी उठाओस् र त्यसलाई वेदीको छेउमा राखोस्। 11। अनि उसले आफ्ना वस्त्रहरू फुकालोस् र अरू लुगाहरू पहिरोस् अनि त्यो खरानी छाउनी बाहिर एउटा शुद्ध ठाउँमा लैजाओस्। सो अब यो रातभरि त्यो वेदीमाथि यो होम बलि जल्दाखेरि चाहिँ अब खरानी पुरा थुप्रिन्छ, रास हुन्छ कि त्यो खरानी उठाएर चाहिँ त्यो वेदीकै छेउमा राख्नुपर्ने रहेछ अघि, सायद अब बिहानी पख होला होइन। अनि अब त्यो चाहिँ एउटा कस्तो ठाउँमा अरे, एउटा शुद्ध ठाउँमा लानुपर्ने रहेछ त्यो खरानीलाई। अब बाहिर निस्किँदाखेरि चाहिँ यो अब यो के अरे यो छाउनीदेखि बाहिर निस्किँदाखेरि चाहिँ उनीहरूले त्यो के अरे पुजारीको वस्त्र खोल्नु पर्ने रहेछ है त मित्रहरू। अनि अर्को लुगा लाउनु पर्ने रहेछ बाहिर निस्किँदा चाहिँ। अनि बाहिर एउटा कुनै शुद्ध ठाउँमा लैजाओस् अरे है त। 12। अनि वेदीमाथिको आगो त्यसमा जलिरहोस्, त्यो ननिभोस्। अनि हरेक बिहान पुजारीले त्यसमाथि दाउरा बालोस् र त्यसमाथि होम बलि मिलाएर राखोस् अनि उसले त्यसमाथि मेल बलिहरूको बोसो जलाओस्। अब यो होम बलिको वेदीमाथि चाहिँ आगो जलिरहनु पर्ने रहेछ हरेक दिन है मित्रहरू, आगो निभ्नु हुँदैन रहेछ है त। अनि त्यो वेदीमाथि चाहिँ अब होम बलिहरू चाहिँ मिलाएर राख्नुपर्ने रहेछ। अब अघि त्यो नियम थियो कसरी राख्नुपर्ने, टाउको खुट्टा हुन्छ नि त अब अघि पशुको एउटा कुनै पनि बलिको निम्ति कुनै पनि बाख्रा भेडाबाट लियो भनेदेखिलाई उनीहरूको के के हुन्छ त्यहाँ, टाउको हुन्छ, खुट्टा हुन्छ, आन्डा बुढीहरू हुन्छ, भित्रको कुराहरू हुन्छ नि, त्यसलाई चाहिँ एकदमै त्यो मिलाएर राख्नुपर्ने रहेछ है त मित्रहरू। अनि मेल बलिको बोसोहरू त्यहाँ चाहिँ जलाउनु पर्ने रहेछ त्यो आगोमा है, त्यो वेदीमा चाहिँ। 13। आगो वेदीमाथि निरन्तर जलिरहोस्, त्यो कहिल्यै ननिभोस् अघि मित्रहरू। सो अब यो वेदीमाथि चाहिँ होम बलिको वेदीमाथि चाहिँ आगो सधैँ नै बलिबस्नु पर्नेछ, जलिरहनु पर्नेछ, त्यो आगोलाई कहिले पनि निप्न दिनु हुँदैन रहेछ है मित्रहरू। अन्न बलिको नियम, यो माथिको थियो होम बलिको नियम, अब अन्न बलिको नियम हेरौँ है मित्र। 14। अन्न बलिको नियम यो हो, हारूनका छोराहरूले त्यसलाई परमप्रभुको सामु वेदीको अघिल्तिर चढाउन्। 15। अनि उसले त्यसबाट त्यस अन्न बलिको मैदाबाट र त्यसको तेलबाट आफ्नो मुठीभरि मैदा अन्न बलिमाथि भएको सबै लोबान सहित निकालोस् र परमप्रभुका निम्ति त्यसको सम्झना गराउने भाग मिठो बास्ना हुनलाई वेदीमाथि जलाओस्। 16। अनि त्यसको बाँकी भाग चाहिँ हारून र उसका छोराहरूले खाउन्, त्यो पवित्र बिना खमिर खाइयोस्। उनीहरूले त्यसलाई भेट हुने पालको आँगनमा खाउन्। 17। त्यो खमिरसँग नपकाइयोस्। आगोले चढाइएका मेरा बलिहरूबाट उनीहरूको भागको रूपमा मैले त्यो उनीहरूलाई दिएको छु। पाप बलि र दोष बलि सरह त्यो परम पवित्र हो। 18। हारूनका सन्तानहरूमध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्। आगोले चढाइएका परमप्रभुका बलिहरूको सम्बन्धमा यो तिमीहरूका पुस्तौं पुस्तामा सदा रहिरहने विधि हो। तिनलाई छुने हरेक पवित्र हुनेछ। अभिषेकको दिनमा हारून र तिनका छोराहरूले चढाउनु पर्ने अन्न बलि। अब जुन दिन यो हारून पुजारी र उसको छोराहरूलाई अभिषेक गर्यो त्यो दिन उनीहरूले चढाउनु पर्ने अन्न बलि रहेछ है त मित्र। यहाँ 19। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 20। हारून र उसका छोराहरूको भेटी यो हो जो उनीहरूले आफू अभिषेक भएको दिनमा परमप्रभुका निम्ति चढाउनेछन्। निरन्तर चढाइरहने अन्न बलिका निम्ति एपाको दशौं भाग मैदा बिहान त्यसको आधा र बेलुकी त्यसको आधा। 21।
त्यो तावामा तेलसित बनाइयोस्। त्यो पाकेपछि तिमीले त्यसलाई भित्र ल्याउनु। अन्न बलिका पकाइएका टुक्राहरू तिमीले मिठो बास्नाको रूपमा परमप्रभुका निम्ति चढाउनु। 22। अनि उसका छोराहरूमध्ये जो उसको सट्टामा पुजारीको रूपमा अभिषेक गरिएको हुन्छ, उसले त्यसलाई चढाओस्। यो परमप्रभुको सदा रहिरहने विधि हो, त्यो पूर्ण रूपले जलाइयोस्। 23। किनकि पुजारीको हरेक अन्न बलि पूर्ण रूपले जलाइयोस्, त्यो नखाइयोस्। पाप बलिको नियम। 24। अनि परमप्रभुले मोशालाई यसो भन्नुभयो। 25। हारुन र उसका छोराहरूलाई यसो भन, पाप बलिको नियम यो हो, जुन ठाउँमा होम बलि मारिन्छ त्यही ठाउँमा परमप्रभुको सामु पाप बलि मारियोस्। यो परम पवित्र हो। 26। जुन पुजारीले त्यसलाई पापका निम्ति चढाउँछ उसैले त्यो खाओस्। पवित्र ठाउँमा अर्थात् भेट हुने पालको आँगनमा त्यो खाइयोस्। 27। हरेक जसले त्यसको मासु खान्छ त्यो पवित्र हुनेछ। अनि त्यसको रगतबाट केही छिटा कुनै लुगामा लागेको छ भने तिमीले जहाँ छिटा लागेको छ त्यसलाई पवित्र ठाउँमा धुनु। 28। तर जुन माटोको भाँडामा त्यो उसिनिन्छ त्यो फुटाइयोस्, अनि त्यो पित्तलको भाँडामा उसिनिन्छ भने त्यो घोटी घोटी माझियोस् र पानीले पखालियोस्। 29। पुजारीहरूमध्ये सबै पुरुषहरूले त्यसबाट खाउन्, त्यो परम पवित्र छ। 30। तर हरेक पाप बलि जसको रगतबाट केही भेट हुने पालभित्र पवित्र स्थानमा प्रायश्चित गर्नलाई लगिन्छ नखाइयोस्, त्यो आगोमा जलाइयोस्। हवस् मित्रहरू, आज हामीले यो लेवीको किताब 6 अध्यायको 1 देखि 30 पदसम्म पढिसक्यौँ।